खै विष्णु भान्जी कुलाकाना रानिस ल भयो। सबभन्दा पहिलो विपदका लागि पहिलो प्राथमिकता ज्याेतिनगर मिलन पथ र यो लक्ष्मीनगरको पहिरो हाम्रो लागि ठुलो चुनौती हो। यो हाम्रो पहिलो प्राथमिकतामा पर्छ र यसलाई परेको कामलाई हामीले अरू काम कटौती गरेर भए पनि, हाम्रा अरू विभिन्न कार्यक्रम कटौती गरेर भए पनि यहाँका लागि साथ दिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आज वृक्षारोपणमा आउनुभएका सबै जनप्रतिनिधि साथीहरू, रानी मामा भन्जाको भेटघाट छैन?
दाइ, तुलसीया त माटो हाल्न हुन्छ हेर्दा दाइ, तुलसीया माटो हाल्न त हुन्छ कि हाल्नु?
होइन, एउटामा एउटा दिनु। खै पानी छ यहाँ, जल चढाउनु। साथी राखेर धेरै काम गर्ने गर्नुहोस् कि एक्लै एक्लै गर्नुहुन्छ, त्यहाँबाट अहिले पत्याउनुहुन्न फेरि।
यता हेर्छु त अलिअलि।
हो, साथी राख्नु भने पत्याउँछन् होइन, एक्लै बोल्दा के हो के हो भन्छन्। ल यो जमिनै बगे जस्तो लाग्थ्यो। अघि म पल्लो बाटो आएँ, त्यो मिलन पथतिरबाट आउँदा जमिनै बगे जस्तो अवस्था थियो र यसबाट प्रभावित भएका ज्याेतिनगर मिलन पथका दाजुभाइ दिदीबहिनीहरू सायद अब यो टोलमा हामी बस्न सकिएला र बसाइसराई गर्ने त होला नि, हामीले बडा दुःखले बनाएको घर सम्पत्ति छोडेर जानुपर्ने होला भनेर एकदमै धेरै ठुलो चिन्तामा हुनुहुन्थ्यो। मलाई लाग्दछ अहिले जति विश्वासका साथ बस्नुभएको छ त्यति बेला यहाँ बसाइ होला, यो घरमा बसिएला भन्ने तपाईँहरू धेरैलाई लागेको थिएन। सबभन्दा ठुलो चिन्ता आफू बसेको समाज छोडेर हिँड्नु पर्यो भने, र त्यो पनि विपदका कारणले, प्राकृतिक विपदका कारणले छोड्नुपर्ने जुन समस्या चिन्ता थियो, आज केही न केही न्यूनीकरण भएको छ। मैले पूर्ण समाधान भइसक्यो भन्न सक्ने अवस्था छैन, तर धेरै न्यूनीकरण भएको छ। यो न्यूनीकरणमा सबभन्दा ठुलो then तपाईँहरूकै छ। सम्म पुगेर तपाईँहरूले काम गर्नुभएको छ। बुटवल उपमहानगरपालिकाले केही मात्रामा बारम्बार बजेटहरू छुट्याइराखेको छ र त्यो बजेटमा तपाईँहरूको सहकार्य सबैको, विशेष गरी युवा पङ्क्तिको त अझै सहकार्य दिनभरि माथि गएर जाली लगाउने, पर्खाल लगाउने, ढुङ्गा बोक्ने, ग्याबिन जाली लगाउन सहयोग गर्ने काममा यहाँको समुदायको एकदमै ठुलो सहभागिता देखियो। यस्तो सहभागिता जहाँ त्यहीँ देख्न पाइँदैन। त्यसका लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो हुने बित्तिकै एउटा अर्को निकास यो ठाउँको लागि थपिँदैछ। त्यो उडो हप्टन पथको बाटो खोल्नका लागि पनि बिटिआई र बुटवल बहुमुखी क्याम्पसलाई सहमति गराउनु पर्ने थियो। त्यो सहमति गराएर त्यो बाटो खोल्यौँ। बुटवल बहुमुखी क्याम्पसको उत्तरतर्फ हामीले क्याम्पस प्रमुखलाई अनुरोध गऱ्यौँ, त्यो बाटो खोल्न पनि एउटा सहज परिस्थितिमै त्यो बाटो निर्माण भयो। अरू विकासका कामहरू बिस्तारै यहाँको समुदायले मागेका बाटो निर्माण गर्ने कामहरू, विद्यालयका कामहरू तपाईँहरूले सोचेअनुसार बिस्तारै गतिमा बढेका छन्। मलाई लाग्दछ तपाईँहरू गएर बजेटमा आएर केही न केही बजेट नपाएर फर्किएको रेकर्ड चाहिँ छैन होला। त्यस कारणले हामीले धेरै दिन सकेनौँ होला, तर खाली हात चाहिँ फर्काएका कसैलाई पनि छैनौँ। त्यो कुरा विशेष गरी ज्याेतिनगर मिलन पथका साथीहरूले बुझ्नुपर्छ कि तपाईँहरू जोसुकै जानुभयो, एक्लै जाँदाखेरि पनि हामीले बजेटका लागि खाली हात कसैलाई पनि फर्काएका छैनौँ। बरु धेरै सकेनौँ, अलिकति कम छ भन्यो होला। अहिले पनि आउँदा चौपारी हेरेको थिएँ, अपूर्ण रहेछ, त्यहाँको पनि काम बाँकी छ। बमघाटतिरको पनि अलिकति काम बाँकी रहेछ, त्यो बाटो पनि मैले अहिले आएँ। त्यस कारणले अपुरो कामहरूका लागि बुटवल उपमहानगरपालिकाले सक्ने काममा हामी प्रयास गर्नेछौँ। सङ्घ र प्रदेशसँग पनि जसरी उहाँहरू निदाउनु भएको छ, सुस्ताउनु भएको छ, झकझकाउनेछौँ। यतिले मात्रै सङ्घ र प्रदेशले यति साँगुरिएर अलिअलि कहिलेकाहीँ जोडिएर हुँदैन, उहाँहरूले दायित्व र जिम्मेवारी लिनुपर्छ। त्यस कारणले नगरपालिकाले जे जति गरेको छ, यहाँको स्थानीय समुदाय, टोल समितिहरू, क्लबहरू, आमा समूहले जति गर्नुभएको छ, प्रदेश र सङ्घबाट त्यो खालको सहभागिता सक्रियता कम देखिएको छ। त्यस कारणले उहाँहरूलाई पनि अब विशेष गरी बाटोबाट पूर्वका लागि यो ज्याेतिनगर मिलन पथको पहिरो नै हाम्रो लागि सबैभन्दा ठुलो चुनौती हो। यो पहिरोलाई रोक्ने र यो वृक्षारोपण गरेर यहाँको पहिरो खस्नबाट बचाउने उपायहरू कसरी गर्ने भन्नेमा त्यो महत्त्वपूर्ण योगदान हुन सक्छ। आजको कार्यक्रम पनि वृक्षारोपणको कार्यक्रम अति महत्त्वपूर्ण छ। हामीले सुरुकै वर्ष लगाएको वृक्षारोपण कति ठुलो झाँगिएर हेर्नुहोस् त, कति हरियाली देखिसकिएको छ। हिजो त्यहाँ पहिरो थियो र जस्तो भइसक्यो भनेपछि अहिले हामीले गरेको वृक्षारोपणले पनि 1-2 वर्षपछि अझ हामीलाई बल पुग्नेछ। र विशेष गरी अझ बाँसका बिरुवाहरू बढी लगाउन जरुरी रहेछ। बाँसको बिरुवा भएपछि पहिरो कम खस्दो रहेछ। यस
घर सर्नुपर्ने अवस्था चाहिँ आएन। त्यसका लागि पनि यो क्षेत्रका बासिन्दाहरू विशेष गरेर राजकुमार अनि गएर हाम्रो खड्का भाइ, त्यसपछि गएर अरू यो क्षेत्रमा खट्नुहुने सबै सामाजिक व्यक्तित्वहरूकै कारणले राति नसुतेर तपाईँहरूले हामीलाई जनप्रतिनिधिलाई सुत्न दिएर आफू चाहिँ खटेका कारणले हामी यो क्षेत्रको बस्तीलाई व्यवस्थापन गर्न सकेका छौँ र आजको वृक्षारोपण कार्यक्रमले पनि अझै व्यवस्थित गरेर हामी अगाडि बढ्नेछौँ भन्ने पूर्ण विश्वास राख्न चाहन्छु। यो बाटोदेखि यतापट्टि अहिले हामी पनि हिँड्दै आयौँ। हामी आइसकेपछि हामीले राखेका बजेटहरूबाट सबै विकास निर्माणका कामहरू पूर्ण रूपमा सफल भएको चाहिँ मैले आफूले पनि पाएको छु। किन भन्दा म आफै यही क्षेत्रको बासिन्दा भएको हुनाले कुनै ठाउँ अझै पनि बाँकी छ जस्तो मलाई लाग्दैन। हामी अहिले विशेष गरेर आजको यो वृक्षारोपण कार्यक्रम भनेको हाम्रो बस्तीलाई बचाउने गरी हामी वृक्षारोपण अभियानमा अगाडि बढिरहेका छौँ। निरन्तर रूपमा हामी निर्वाचित भएर आएको 4 वर्ष पुरा भएर 5 वर्षमा हामी दगुरिराखेका छौँ। यो 4 वर्षको अन्तरालमा यो वनलाई हरियाली गराउने काममा जति पनि यो क्षेत्रका व्यक्तित्वहरू खट्नुभयो त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम हामी आइसके।
पत्रकार साथीहरू जसले बारम्बार हामीलाई विपद पर्दाखेरि यो ज्याेतिनगर मिलन टोलको पहिरोको बारेमा उहाँले राष्ट्रिय रूपमा मुद्दा उठाइराख्नु भएको छ। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
ल दिदी, हस् आउँछौँ हामी एकछिन। ढुङ्गा घर हो त, ढुङ्गा झिक्नु त त्यति। अलि चाप्न पर्छ के सरी?
पात पतिङ्ग नजिक आएदेखि को हुन्छ नि त्यसलाई मल हुन्छ नि।
सबैजनालाई मेरो नाम चाहिँ अमृत खड्का, म बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा सदस्य। र चाहिँ हामी 2079 सालको चुनावपछि चाहिँ निर्वाचित भएपछि हाम्रो एकदम मुख्य चुनौतीको रूपमा बुटवल उपमहानगर वार्ड नम्बर 3 को ज्याेतिनगर पहिरो, मिलन पहिरो नै थियो हामी आउने बेलामा। र चाहिँ हामी आइसकेपछि वडाबाट मैले विपद व्यवस्थापनको जिम्मेवारी पाएँ र सुरुको दिनमा चाहिँ हामीले यो पहिरोलाई कसरी दीर्घकालीन रोकथाम गर्न सकिन्छ भन्ने विषयमा जियोलोजिस्ट, प्राविधिक, भूगर्भविदहरूलाई एक चरणको बैठकबाट छलफल गरेर यो चाहिँ पहिरो क्षेत्रमा, जोखिम क्षेत्रमा चाहिँ यसलाई चाहिँ ग्याबिङ जाली, रिटेनिङ वाल र खोल्सी सुधारको कामहरू गर्नुपर्छ भन्ने भयो। र त्यसैको आधारमा चाहिँ हामीले सुरुको वर्षमा चाहिँ काम गऱ्यौँ। अनि त्यसपछि फेरि दोस्रो वर्षमा पनि काम गऱ्यौँ र सुरुको वर्षमा हामीले यो मिलनपथ पहिरोको चाहिँ सर्मन डाँडा भन्ने ठाउँमा चाहिँ लगभग लगभग 400 मिटर जति त्यो डाँडा पानी जमेको भागलाई कटान गरेर तल्लो सिद्धार्थान फाल्यौँ। र चाहिँ यसरी नै यो पहिरो क्षेत्रमा काम गर्दै गर्दा, विपदको काम गर्दै गर्दाखेरि हामीले रोपेका बिरुवाहरू चाहिँ यो हिउँदो टाइममा चाहिँ आग लागि हुने, आग लागि हुँदाखेरि त्यो बिरुवाहरू मर्न सक्ने भएको हुनाले आग लागीलाई पनि नियन्त्रण गर्ने र आगो निभाउने कार्यहरू पनि गऱ्यौँ। र अहिले आएर चाहिँ आज यो वृक्षारोपण कार्यक्रम भएको छ। जहाँ जहाँ ग्याबिङ जाली लगाएर माथिबाट आएको भरिएको चेक ड्याममा चाहिँ यो वृक्षारोपणकोले गर्दाखेरि चाहिँ त्यसको माटोहरू वृक्षारोपणको जराले समात्छ भन्ने उद्देश्यका साथ आज यो वृक्षारोपण कार्यक्रमहरू गरेको र यसरी नै प्रत्येक वर्ष काम भएको छ। भर्खरै यो प्रदेश सरकारबाट चाहिँ 1 करोड विनियोजन भएको थियो र बुटवल उपमहानगरपालिका भएको थियो। यसरी ग्याबिङ जालीको कामहरू भएको छ र खोल्सीहरू सफा गर्ने कामहरू भइरहेको छ। यति नै हस्, धन्यवाद।
मेरो नाम कृष्ण श्रेष्ठ, म चाहिँ यस बुटवल उपमहानगरपालिका वडा नम्बर 3 यस चेतना पासाङ टोल विकास संस्थाको सचिव।
आज वृक्षारोपण कार्यक्रम चाहिँ तपाईँहरूले किन आयोजना गर्नुभयो?
आज चाहिँ हामी यस यो विगत केही वर्ष अगाडिदेखि नै हाम्रो यस यो चुरे पहाडदेखि पहिरो आइराख्ने कारणले गर्दा मेन उद्देश्य चाहिँ हाम्रो पहिरो रोकथाम नै थियो र त्यस लगत्तै अब बिरुवा भनेको त हाम्रो यो अहिले हालचालैको मात्रै नभएर दीर्घकालीन सोचलाई समेत राम्रो असर पुगोस् भन्ने हिसाबले आज हामीले बृहत वृक्षारोपण कार्यक्रम राखेका हौँ।
कस्तो छ अहिले पहिरोको डर जोखिम कस्तो देख्नुहुन्छ तपाईँहरूले? तपाईँ यहाँ नजिक स्थानीय हुनुहुन्छ, भोगिरहनु भएको छ होइन?
हजुर, अहिले चाहिँ पहिलेको जुन वर्षमा थियो त्योभन्दा चाहिँ अहिले हामी डरबाट धेरै टाढा छौँ जस्तो लाग्छ। हाम्रो यो अहिले केही वर्ष यताको यो बर्खाको समय देख्दाखेरि चाहिँ अब चाहिँ त्यस्तो स्थिति आउन्न कि जस्तो पनि लाग्छ हामीलाई।
त्यसको लागि के तयारीहरू भइरहेछ यहाँ?
अहिले चाहिँ हामी यो बुटवल उपमहानगरपालिका वडादेखि र हाम्रो यो टोलको देखि पनि धेरै अब यो जालीहरू लगाउनेदेखि लिएर वृक्षारोपण कार्य विभिन्न कार्यहरू गर्दै चाहिँ हामी यो तयारीमै छौँ। 350वटा बिरुवा रोप्यौँ र त्यसमा पनि एउटा अमला अनि कदम अनि गुलमोहर अनि जस्ता विभिन्न बिरुवाहरू रोपेर र तुलसी मेन चाहिँ आज हरिबोधनी एकादशी भएको कारणले तुलसी रोपेर चाहिँ आजको कार्यक्रममा हामी उद्घाटन पनि गऱ्यौँ।
म शोभा गिरी, बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्याेतिनगर चेतना पासाङ टोल विकास संस्थाको कोषाध्यक्ष। आज त विशेष गरी हामीले यो विगतका वर्षहरूदेखि नै हाम्रो यस ज्याेतिनगर क्षेत्रमा एकदम बढी मात्रामा होइन प्रकोप रूपमा फैलिएको यस पहिरो नियन्त्रणको लागि हामीले विशेष यो वृक्षारोपण कार्यक्रमको आयोजना गऱ्यौँ। यस वृक्षारोपण कार्यक्रमले हाम्रो प्रकोपलाई नियन्त्रण गर्नुको साथसाथै वातावरणीय सन्तुलन र वातावरणीय स्वच्छता कायम राख्ने उद्देश्यका साथ हामीले यस वृक्षारोपण कार्यक्रमको आयोजना गरेका हौँ।
कति
दुर्गा पाञ्चायन मन्दिरदेखि यता र यो जलदेवी मन्दिरको हाम्रो यो जुन बढी पहिरो बग्ने प्रकोपित क्षेत्र छ त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यहाँ वृक्षारोपण गरेका छौँ। लगभग हामी 200 जनाको उपस्थितिमा हाम्रो 20 मेन आयोजक चाहिँ हाम्रो चेतना पासाङ टोल र विभिन्न हाम्रो यस ज्याेतिनगरका चेतना पासाङ टोलका विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विशेष बुटवल उपमहानगरपालिका र वडाहरूको सहकार्यमा चाहिँ हामीले यस बृहत वृक्षारोपण कार्यक्रम चाहिँ हामीले अहिले सम्पन्न गरेका छौँ।
म चाहिँ मनिष श्रेष्ठ, ज्योति युवा क्लबको अध्यक्ष अहिले।
यहाँ चाहिँ किन आज चाहिँ तपाईँहरूले वृक्षारोपण कार्यक्रम आयोजना गर्नुभयो, कस्तो हो?
हजुर, आजको वृक्षारोपण भनेको चाहिँ जस हाम्रो यो ज्याेतिनगर क्षेत्र एउटा पहिरोग्रस्त क्षेत्र भएको कारणले गर्दाखेरि वृक्षारोपण गरेर केही पहिरोको रोकथाम गर्न सकिन्छ भन्ने भावनाले वृक्षारोपण गरेको हामीले चाहिँ आज। गर्ने आवश्यकता के हो भन्दा मेन गरेर हामीलाई ज्याेतिनगरको समस्या भनेकै पहिरो हो। पहिरो नियन्त्रण गर्नको लागि वृक्षारोपण भन्ने अर्को तपाईँको वातावरण स्वस्थको लागि पनि हुन्छ। यो एउटा यसै सामाजिक सञ्जालबाट एउटा के भन्न चाहन्छु भने वृक्षारोपण आजभोलिको मान्छेहरूले लगभग बिर्सिँदै गएका छन् होइन। अनि त्यो कारणले गर्दाखेरि आजभोलि मान्छेहरूले जन्मदिन मनाउँदाखेरि केक काट्ने, केक काटेर खाने गर्दाखेरि केकबाट आउने विषादी कुराहरू बच्चाहरूले खाइरहेका हुन्छन्, तर हामीले चाहिँ त्यो वृक्षारोपण गरिरहेका हुँदैनौँ। त्यही भएर जन्मदिनमा पनि सबैजनाले वृक्षारोपण गर्नुभयो भने एउटा वातावरण स्वच्छ हुन्छ, स्वच्छ हावापानी पाइन्छ भन्ने चाहिँ हाम्रो एउटा धारणा हो।